प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। पाल्पाको तानसेन नगरपालिका नेतृत्वले बिर्सियो आफ्नै चुनावी घोषणापत्र, खानेपानीको समस्या ज्यूका त्यूँ। बढ्दो चिसोसँगै दैलेखका जंगलमा बस्दै आएका राउटे समुदायमा स्वास्थ्य समस्या, राउटे मुखिया उपचार गराउन सक्रिय। सिमराको विशेष आर्थिक क्षेत्र सेजमा उद्योगहरु आउने क्रम बढ्यो, 12 उद्योगको निर्माण जारी। र बिरामीको चाप बढेसँगै प्युठान अस्पतालको सेवामा भएन सुधार, विशेषज्ञ चिकित्सक नहुँदा शल्यक्रिया गर्नुपर्ने बिरामी अन्यत्र पठाइँदै। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक व्यवसायी र पाइलटको विवादले पोखरामा प्याराग्लाइडिङ उडान ठप्प लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष,
सुरुमा प्रदेश संक्षेप। पाँचथर सदरमुकाम फेदेममा निर्मित 50 शैय्याको अस्पताल भवन शुक्रबार उद्घाटन गरिएको छ। संघीय सरकारको 22 करोड रुपैयाँ लागतमा निर्मित भवनबाट अस्पतालको सेवा सुरु भए पनि जनशक्ति र उपकरण अभाव छ। संघीय र प्रदेश सरकारको अनुदानसँगै अस्पताल व्यवस्थापन समितिको स्रोतबाट 79 जना स्वास्थ्यकर्मी र कर्मचारी राखेर सेवा दिँदै आएको छ। 2074 सालमा बोलपत्र स्वीकृत भई अनक हिराचन जेभीले निर्माण गरेको भवन गत वर्ष सम्पन्न भएको थियो। उद्योगीहरूले बजारमा वस्तुको माग नभएकाले समस्या भएको गुनासो गरेका छन्। उद्योग संगठन मोरङको आयोजनामा शुक्रबार विराटनगरमा भएको अर्थ संवादमा बोल्दै उद्योगीहरूले उत्पादन लागत बढेको र बजारबाट पैसा उठाउन कठिनाई भएकाले उद्योग व्यवसाय बचाइराख्न कठिन भएको गुनासो गरे। उनीहरूले उद्योगी व्यवसायीलाई थुनेर रकम असुली गर्ने कानून फिर्ता गर्न पनि सरकारसँग आग्रह गरे। भोजपुरमा चिया तथा कफीको व्यावसायिक उत्पादन सुरु भएको छ। जिल्लामा चिया र कफी उत्पादन हुन थालेपछि यसका प्रवर्धनका लागि स्थानीय सरकारको पहलमा सरोकारवाला निकायसँग अन्तर्क्रिया समेत भएको छ। एउटा प्रशोधन केन्द्र रहेको भोजपुरमा 157 हेक्टरमा चिया खेती हुन्छ। यस्तै 270 रोपनी क्षेत्रफलमा 50 जना कृषकले कफी खेती सुरु गरेका छन्। पाल्पाको पूर्वखोला गाउँपालिकाले 6वटै ओडामा एकीकृत घुम्ती सेवा सञ्चालन गरेको छ। घुम्ती सेवामा संघ, प्रदेश, पालिका र ओडाका योजना सम्झौता, उपभोक्ता समितिको खाता खोल्ने व्यवस्था, व्यवसाय दर्ता तथा नवीकरण सुविधा दिइएको गाउँपालिकाका अध्यक्ष नुन बहादुर थापाले बताएका छन्। त्यसै कृषि तथा पशुपालन परामर्श एवं औषधि वितरण, बिरामी जाँच, निशुल्क ल्याब परीक्षणसँगै औषधि वितरण गरिएको छ। प्रधानमन्त्री कप लुम्बिनी प्रदेश स्तरीय महिला T20 छनौट क्रिकेटको उपाधि दाङले जितेको छ। घोराई स्थित गुलरिया क्रिकेट मैदानमा शुक्रबार भएको फाइनलमा रूपन्देहीलाई 7 विकेटले पराजित गर्दै दाङले उपाधि जितेको हो। लुम्बिनी प्रदेशका 6 टोली सहभागी छनौट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी मध्येबाट प्रधानमन्त्री कपका लागि प्रदेश स्तरीय महिला टोली बनाइने क्रिकेट संघ लुम्बिनीका सचिव कैलाश रोका मगरले जानकारी दिए। हामीसँग बाँकी नै छन्। व्यवसायी र पाइलटको विवादले पोखरामा प्याराग्लाइडिङ उडान ठप्प, एकद्वार प्रणालीमा शुल्क तोक्ने व्यवस्थाको विरोध। र सिमराको विशेष आर्थिक क्षेत्र सेजमा उद्योगहरु आउने क्रम बढ्यो, 12 उद्योगको निर्माण जारी।
प्रदेश विशेष,
प्रदेश विशेषमा स्वागत छ। स्थानीय तह निर्वाचनको दोस्रो कार्यकाल पनि 1.5 वर्ष पूरा भइसकेको छ। संविधानले परिकल्पना गरेको 3 तहको सरकारमध्ये जनताको घर दैलोमै पाउने स्थानीय तह नै हो। स्थानीय तहले आफूलाई आवश्यक परेका क्षेत्रमा स्रोत परिचालन गर्न सक्ने व्यवस्था छ। निर्वाचनका बेला गरेका बाचा तथा घोषणापत्रमा उल्लेख भएको प्रतिबद्धतालाई जनप्रतिनिधिले कतिको पालना गरेका छन्, यो अवधिमा उनीहरूले के काम गरे? पालिका समीक्षा अन्तर्गत आजको श्रृङ्खलामा हामीले समेटेका छौं पाल्पाको तानसेन नगरपालिकालाई।
लुम्बिनी प्रदेशको पहाडी जिल्ला पाल्पाको सुन्दर नगर हो तानसेन। 2007 सालमै नगरपालिका घोषित भए पनि तानसेनले आम नागरिकलाई समेट्ने गरी विकासमा फड्को मार्न भने सकेको छैन। सङ्घीयतापछि दोस्रो कार्यकालका लागि स्थानीय तहको निर्वाचन भएको 1.5 वर्ष पुरा हुँदा नागरिकले यस अवधिमा भएका कामको समीक्षा गर्न थालेका छन्। निर्वाचनका बेलामा उम्मेद्वारले गरेका प्रतिबद्धता र घोषणापत्रमा उल्लेख भएका विषय ओझेलमा परेपछि तानसेनका नागरिक निराश छन्।
रोल्पा, रुकुम, प्युठानबाट विद्यार्थीहरू पढ्न आउनुहुन्थ्यो, उहाँहरू अहिले एकजना पनि आउनुहुन्न। अनि अर्को कुरा, यो तानसेनको जुन विकास निर्माणको लागि गुरु योजना भनिरहेछ, तिनी गुरु योजनाहरू चाहिँ अब कता कता छन्, हाम्रो चाहिँ सोचाइभन्दा बाहिर छ।
14 वडा रहेको तानसेनमा गत स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसले प्रमुख र माओवादी केन्द्रले उपप्रमुखमा जितेका हुन्। निर्वाचन अघि उनीहरूले आर्थिक, सामाजिक, पर्यटन, रोजगार लगायत समेटिएको 57 बुँदे घोषणापत्र सार्वजनिक गरेका थिए। नगरभित्रको सडक स्तरोन्नति, पार्किङ समस्या समाधान, फोहोर व्यवस्थापन, नयाँ बस पार्क निर्माण, ग्रामीण ओडामा गुणस्तरीय स्वास्थ्य सेवा, सांस्कृतिक नगर, ढाका करुवाको सिप विकास र प्रवर्धन, परम्परागत सिपसँग रोजगार, एक ओडा एक उत्पादन, कृषि तथा पशु बिमा, स्मार्ट सिटी लगायत महत्त्वपूर्ण काम घोषणापत्रमा उल्लेख थिए। तर प्रतिबद्धता अनुसारका सबै काम पूरा गर्न नसकेको स्वयं जनप्रतिनिधि स्वीकार्छन्।
हामीले पूर्ण रूपमा परिपूर्ति गर्न सकेका छैनौँ। त्यसलाई परिपूर्ति गर्नको लागि हामीले विभिन्न स्रोतहरू खोजिराखेका छौँ र आगामी योजनाको विषयमा भन्नुपर्दा वास्तवमै भन्दा देशमा देखिएको जुन खालको व्यथितिहरू छन् त्यसलाई स्थानीय सरकारमा सुशासन स्थापित गर्नको लागि न्यायिक समितिलाई व्यवस्थित गरेर प्रभावकारी रूपमा जनता समक्ष लानको लागि नै प्रमुख दायित्व हाम्रो हुनेछ र विकासका कुराहरू त यथावत रूपमा निरन्तर चलिरहने प्रक्रियालाई पनि हामीले प्रभावकारिताका साथ लाने तयारीमा छौँ।
प्राथमिकताको रूपमा सुशासनलाई नै पहिलो मैले प्राथमिकता दिएको थिएँ। त्यसो सुशासन भन्नाले आर्थिक पक्षको धेरै प्रभाव परेको हुन्छ। त्यसको लागि श्रीनगर डाँडाको अव्यवस्थित तपाईँको त्यहाँ व्यवस्थापन गर्ने, त्यसै रानी महलको व्यवस्थापन गर्नुपर्ने, त्यस्तै गरेर तपाईँको फोहोर मैलाको तपाईँको त्यहाँ व्यवस्थापन गर्नुपर्ने, त्यस्तै गरेर तपाईँको नदीजन्य वस्तुको बिक्री वितरणमा व्यवस्थापन गर्नुपर्ने कामहरू मैले सम्पन्न गरेको छु।
तानसेन नगरपालिकाको निर्वाचनमा निकटतम प्रतिस्पर्धी नेकपा एमाले थियो। उसको घोषणापत्र पनि काङ्ग्रेस र माओवादीको जस्तै थियो, जसमा नगरको विकासकै लागि 63 बुँदे सङ्कल्प पत्र एमाले सार्वजनिक गरेको थियो। तर विकासको गति सुस्त भएकोमा प्रमुख प्रतिपक्षी एमाले पनि सन्तुष्ट छैन।
तानसेन नगरपालिकाबाट जे सेवा जसरी डेलिभरी हुनुपर्ने विषयदेखि लिएर अन्य विकासका कुराहरूमा हैन, विकासका एजेन्डाहरूमा चाहिँ नगरवासीहरू सन्तुष्ट हुन सकिरहनु भएको छैन।
यो नगरपालिका विगतमा शिक्षा र स्वास्थ्यमा अब्बल थियो। त्रिभुवन विश्वविद्यालयभन्दा पहिले त्रिभुवन बहुमुखी क्याम्पस स्थापना भएको हो। पाल्पा अस्पताल र युनाइटेड मिसन अस्पताल, लुम्बिनी मेडिकल कलेजबाट स्वास्थ्य सेवा पाउँछन्। तर विशेषज्ञ सेवा नहुँदा हेलिकप्टरको भर पर्नुपर्छ। खानेपानीको समस्या अझै छ भने ग्रामीण भेगमा सिँचाइको राम्रो व्यवस्था हुन सकेको छैन। शिक्षा, स्वास्थ्य र पर्यटनको नारा लगाउने नगरपालिकाले भौतिक पूर्वाधारमा ध्यान दिएको छैन।
आवधिक योजना 5 वर्षभित्र हामीले के गर्ने बनाउनु पर्ने त्यो बनाएको छैन। कृषि र शिक्षालाई, कृषि र पर्यटनलाई तानसेनको मुख्य आधार भनिन्छ। अहिले यसमा बजेट छैन, कार्यक्रम छैन, के अगाडि बढ्न सकेका छैन। शिक्षा र स्वास्थ्य तानसेनको मुख्य अर्को देखिने कार्यक्रमहरू हुन्। यसमा हामीले कुनै गुणात्मक परिवर्तन गर्न सकेका छैनौँ, नगरपालिकाले यसमा ध्यान दिन सकेका छैन।
त्यसो त स्थानीय तहलाई अधिकार सम्पन्न बनाउन सबै कानुन तर्जुमा भएका छैनन्। सङ्घीय र प्रदेश सरकार स्थानीय सरकारप्रति उदार नदेखिँदा पनि सोचे जस्तो विकास नभएको दाबी विज्ञको छ।
स्थानीय स्रोत साधनहरू धेरै भइकन पनि स्थानीय निकायहरूलाई ऐन नियम कानुन बनाउने अधिकारहरू दिइए तापनि ती कानुनहरू भौतिक स्रोत निर्माणहरूका क्षेत्रमा मात्रै बढी लगानी भइरहेका छन्। बाटो निर्माण गर्नेदेखि लिएर अन्य धेरै कुरामा चाहिँ भइरहेका छन्, तर युवाहरूलाई नेपालमै राख्नका लागि आवश्यक पर्ने जुन रोजगारीका अवसरहरू प्रदान गर्ने खालको ऐन नियमहरू बन्न सकेको छैन।
तानसेन नगरपालिकाभित्र गर्नुपर्ने काम धेरै छन्। पर्यटकीय गन्तव्य श्रीनगर डाँडा र रानीमहल क्षेत्रको व्यवस्थापन, पाल्पा दरबार परिसर, फोहोर मैला तथा बजार व्यवस्थापन, भगवती अमरनारायण लगायत धार्मिक तथा पुरातात्विक महत्त्वका सम्पदाको संरक्षण र सम्वर्धनमा जनप्रतिनिधिले ध्यान दिएको देखिँदैन। युवा उद्यमशीलता, शिक्षा, स्वास्थ्य, रोजगार, ज्येष्ठ नागरिक, महिला, बालबालिका, अपाङ्गता भएका क्षेत्रको पनि सँगसँगै विकास गर्दै लैजान जरुरी छ। स्थानीय तहको दोस्रो कार्यकालको निर्वाचन भएको पनि 1.5 वर्ष बितिसकेको छ, तर तानसेन नगरपालिका क्षेत्रभित्र विकासले गति लिएको भने देखिएको छैन। कान्तिपुर समाचारका लागि माधव बर्याल, तानसेन, पाल्पा।
बढ्दो चिसोले समुदायका सदस्यहरू बिरामी पर्न थालेपछि राउटे मुखियाले औषधि उपचार गर्न प्रेरित गर्न थालेका छन्। चिसोले बिरामी भई झुप्रोमै लम्पसार परेका समुदायका सदस्यलाई राउटे मुखियाले अन्धविश्वास छोडी आधुनिक औषधि मूलो गर्न प्रेरित गर्न थालेका हुन्। यसैबीच दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 5 कागते डाँडामा बस्दै आएका राउटे समुदायमा गएर नेपाल प्रहरीको विशेषज्ञ चिकित्सकको टोलीले औषधि उपचार गरेको छ।
धेरैजसो बिरामीहरूलाई यो चिसो मौसमको कारणले गर्दा रुगाखोकी तथा फोक्सोको सङ्क्रमण देखिएको छ। यस लगायत वयस्क व्यक्तिहरूमा चाहिँ धेरैजसो मुटुको समस्या, ब्लड प्रेसरको बढी हुने समस्या र कसै कसै कोही व्यक्तिहरूमा चाहिँ ब्लड प्रेसर लो भएको समस्या पनि देखिएको छ। सँगसँगै महिलाहरूमा रगतको मात्रा कम देखिएको तथा अन्य धेरैजसो बालबालिका तथा वयस्कहरूमा छालाको समस्या पनि उत्तिकै रूपमा टड्कारो रूपमा देखिएको छ।
खोला किनारको चिसो नछेक्ने झुपडीमा 46 घरका 142 जना राउटे बसिरहेका छन्। बिरामी परेपछि धामी झाँक्री र झारफुक गर्ने राउटेहरू अहिले बिस्तारै आधुनिक औषधि उपचारमा विश्वास गर्न थालेको मुखिया बताउँछन्।
रुगाको औषधि भयो, भित्र खोकी लागेको भयो, भित्र त्यो केही क्यान्सर भएको भयो, सबैको त्यो यहाँभित्र जति पैसाको त्यो रमाइलो र यो औषधि पायो भने त जुन जुन राम्रो सबैको राम्रो केही हो नि।
मुखियाको निर्देशन मात्र पालना गर्ने राउटे बस्तीमा पहिलो पटक स्वास्थ्य शिविर सञ्चालन भएको हो। त्यसक्रममा उनीहरूलाई औषधि उपचारसँगै लत्ता कपडा र खानेकुरा समेत वितरण गरिएको छ। बाराको सिमरा स्थित विशेष आर्थिक क्षेत्र सेजमा उद्योगहरू आउने क्रम बढेको छ। सञ्चालनको पर्खाइमा रहेको सेजमा बुकिङ भएका 25वटा प्लटमध्ये 12 उद्योगको निर्माण हुँदैछन्। त्यसमध्ये 2वटा उद्योगको निर्माण अन्तिम चरणमा पुगेको छ। कुल 833 बिघा क्षेत्रफलमा फैलिएको बाराको सिमरा स्थित विशेष आर्थिक क्षेत्र प्राधिकरण सेजको ए ब्लकमा अहिले धमाधम उद्योग स्थापना भइरहेको हो। 5 ब्लकमा विभाजित सेजको ए ब्लकमा रहेको कुल 343 बिघा जग्गा मध्ये 160 बिघा जग्गा सेजले उद्योग स्थापनाका लागि छुट्याएको छ। 68वटा प्लट छुट्याएर उद्योग स्थापनाका लागि बुकिङ खुला गरेको जनाइएको छ। 25वटाले बुक गरेकोमा 12वटा उद्योग अहिले निर्माणको क्रममा छन्। त्यसमध्ये पशुपति सेरामिक उद्योग र लक्ष्मी ग्रेनाइट उद्योगको निर्माण अन्तिम चरणमा पुगेको छ।
तपाईँको 12वटा जति त अन्डर कन्स्ट्रक्सन छ, जुनमा दुईवटा तपाईँको नेक्स्ट एउटा नेक्स्ट मन्थमै नै हाम्रो सञ्चालनमा आउँछ, अर्को माघसम्म सञ्चालनमा आउँछ।
सन् 2001 मा शिलान्यास भई निर्माण अन्तिम चरणमा पुगेको सेज सञ्चालनका लागि आवश्यक बाटो, प्रशासनिक भवन, सेवा भवन लगायतका पूर्वाधारमा सरकारले झण्डै 6 अर्ब रुपैयाँ खर्चिसकेको छ। पहिलो शर्त राखेर निर्यातजन्य उद्योगका लागि मात्र खुला गरिएको सेजभित्र उद्योगहरू आउन नमानेपछि सेजले अन्य उद्योगका लागि पनि खुला गरेको हो।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। प्युठानसँगै रोल्पा गुल्मीका बिरामीको चाप हुने प्युठान अस्पतालको सेवा प्रवाह प्रभावकारी हुन सकेको छैन। कहिले चिकित्सक नहुँदा बिरामीले सास्ती खेप्नु परेको छ त कहिले भौतिक संरचना अभावमा बिरामी कोचिएर उपचार लिन बाध्य छन्। बिरामीको चाप वर्षेनी बढ्दै गए पनि अस्पताल व्यवस्थापनले सेवामा सुधार गरेको छैन।
प्युठान नगरपालिका 4 जुम्रीका टोपाराम पाठक गत मंसिर 18 गते श्रीमतीलाई सुत्केरी व्यथा लागेपछि प्युठान अस्पताल पुगे। तर अस्पताल पुग्दा न त उनले त्यहाँ चिकित्सकीय परामर्श पाए न त सुत्केरी व्यथा लागेकी श्रीमतीको उपचार नै। बरु अस्पतालमा कार्यरत नर्सले उनलाई अन्यत्रै लैजान सुझाइन्। अस्पतालमा सुत्केरी गराउने चिकित्सक नभएको र आफूहरूले जोखिम लिन नसक्ने भन्दै उनलाई जिल्ला बाहिर जान भनियो। प्युठान अस्पतालले बाहिर पठाएको पाठककी श्रीमतीको दाङको भालुबाङमा रहेको भालुबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा सामान्य सुत्केरी भयो।
हाम्रो कुराहरू नसुनिदिएर हैन उहाँहरू आनन्दले बस्नुभयो।
बिरामी चाहिँ अब तपाईँको हुन्छ नि एउटा पीडा हुन्छ नि त, त्यो बोकेर बिस्तारामा थियो। यहाँ चाहिँ डक्टर कुनै डक्टर हुँदैन, अलिकति रिस्क नलिनुहोस्, तपाईँको बच्चा र तपाईँको श्रीमतीको हामी जिम्मेवारी हुने छैनौँ, तपाईँ तुरुन्तै बाहिर जानुहोस् भनिदिनु भयो।
प्युठान नगरपालिका 3 रातामाटाका श्रीधर सुवेदीले पनि प्युठान अस्पतालको व्यवस्थापनलाई लिएर सन्तुष्ट छैनन्। पटक पटक अस्पतालमा औषधि अभाव हुँदा बिरामीले निजी मेडिकलमा गएर औषधि खरिद गर्नुपर्ने बाध्यता रहेको उनले बताए। स्वास्थ्य बीमा बापत पाउनुपर्ने औषधि पनि प्युठान अस्पतालमा निकै न्यून पाइने गरेको छ।
हामी डाक्टर हौँ, हामी नर्स हौँ, यसरी आछौँ, हामीले राज्यको पैसा खाछौँ, हामीले चाहिँ यो सेवा दिनपर्छ जनतालाई भन्ने कुरो छैन। दिन टोपल्ने, मेडिकलमा बस्ने, आफ्ना भत्ता कमाउने, हिँड्ने मात्रै छन्।
यसो त प्युठान अस्पतालमा गएको कार्तिकदेखि शल्यक्रिया मार्फत सुत्केरी गराउने सीएस सेवा प्रभावित छ। हाल सामान्य शल्यक्रिया अस्पतालमै हुने गरे पनि जटिल खालका शल्यक्रिया गर्नु परे चिकित्सक नहुँदा रिफर गर्ने गरिएको छ। चालु आर्थिक वर्षमा प्युठान अस्पतालबाट 50 जना यस्ता सुत्केरीको रिफर गरिएको तथ्याङ्क छ। सीएस सेवा अन्तर्गतका दुवैजना चिकित्सक हाल जिल्ला बाहिर छन्।
दुईजना डाक्टर हुनुहुन्थ्यो, एकजना गाइनोकोलोजिस्ट चाहिँ उहाँको सरुवा हुने प्रक्रियामा भएको हुनाले उहाँ त्यही कागज मिलाउनु जान्छु भन्ने कुरा राखेर हिँड्नु भएको छ भने अर्को डाक्टर चाहिँ इमर्जेन्सी परेर नै निस्किनु भएको हो। उहाँ अब सकेसम्म छिटो नै आउँछु भन्ने कुरा हामीलाई जानकारी दिनुभएको छ।
15 बेडको अस्पतालमा हामी 70 जना बिरामीहरूलाई अराउन्ड यसरी चाहिँ सेवा दिँदाखेरि त त्यो आपद विपदै चाहिँ अवस्था छ। सरकारी अस्पतालमा चाहिँ भर्ना गर्दैनौँ, यो बेड छैन, यो छैन भन्न पनि सक्ने अवस्था छैन। फेरि एउटा निम्न आय स्रोत भएका व्यक्तिहरू चाहिँ यहाँ अस्पतालमा सेवा लिन आउनुपर्ने भएको हुनाले पनि जसरी तसरी भए पनि त्यसलाई चाहिँ व्यवस्थापन अप्ठ्यारो भए पनि, हामी अप्ठ्यारै भए पनि त्यो बिरामीलाई कमसेकम सेवा प्रवाह गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य।
राजनीतिक खिचातानीको चपेटामा परेको प्युठान अस्पतालमा सेवा विस्तार गर्न भौतिक संरचना अभाव छ। अस्पताल व्यवस्थापन समितिका पदाधिकारी पनि राजनीतिक दलको फेरबदलसँगै फेरिने हुँदा अस्पतालले वास्तविक व्यवस्थापक पाउन सकेको छैन। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान अस्पताल, बिजुवार, प्युठान।
व्यवसायी र पाइलटहरूको विवादका कारण पोखराको प्याराग्लाइडिङ ठप्प छ। प्याराग्लाइडिङ व्यवसायको छाता संस्था नेपाल हवाई खेलकुद संस्थाले एकद्वार प्रणाली हटाएर व्यवसायीले नै शुल्क तोक्न पाउने तथा आलो पालो व्यवस्था समेत हटाएपछि प्यारापाइलटले उडान ठप्प पारेका हुन्। संस्थाको निर्णयले प्याराग्लाइडिङ क्षेत्रमा मनपरी बढ्ने मात्र नभई सुरक्षा चुनौती समेत थपिने भन्दै प्यारापाइलटहरूले उडान रोकेका हुन्। विवाद उत्पन्न भएपछि बिहिबारदेखि पाइलटहरूले उडान भरेका छैनन्। संस्थाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै उडानमा एकरूपता कायम गर्ने भन्दै आधा घण्टा उडान भर्दा स्वदेशी तथा विदेशी दुवैसँग 12,000 रुपैयाँ शुल्क लिने र आलो पालो गरेर उडान गराउने व्यवस्था गरेको थियो। तर संस्थामा आबद्ध 52 मध्ये 21वटा कम्पनीले एकद्वार प्रणाली हटाउन भन्दै निवेदन दिएपछि सो व्यवस्था हटाएको संस्थाका अध्यक्ष सुनिल भट्टराईले बताए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि विस्थापित हुने चिन्तामा रहेका पोखराका प्याराग्लाइडिङ व्यवसायी अहिले साराङकोटको पुरानो ठाउँ छाडेर तोरी पानी र मान्द्रे ढुङ्गाबाट उडान भर्दै आइरहेका छन्। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष presented by Asian Paints.